नमस्ते सम्पूर्ण साथीहरूलाई जो मधेस प्रदेशको वन रक्षकको तयारी गरेर बसिरहनु भएको छ, लगायत सम्पूर्ण वन क्षेत्रसँग सम्बन्धित विभिन्न प्रकारको लोकसेवाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि यो आजको टपिक र मैले बनाएको भिडियो एकदमै धेरै उपयोगी हुनेछ। यो कुनै वन रक्षक, फरेस्टर, रेन्जर भन्दा पनि समग्र वन सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण भिडियो छ र मैले दिगो वन व्यवस्थापनसँग सम्बन्धित प्राविधिक शब्दावलीहरूको भाग एक यो एउटै बनाउँदाखेरि भिडियो अलि लामो हुने भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सर्टकटमा यसलाई चाहिँ दुई भागमा विभाजन गरेर तयार गरेको छु र तपाईँले चाहिँ यो भाग हेरिसकेपछि पुनः हामी अर्को भाग लिएर म तपाईँहरूमाझ उपस्थित हुनेछु। र यति भन्दै वन रक्षक तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि मैले अब तपाईँलाई यो हामीले धेरै पहिलेदेखि चलिआएको पुरानो टाइपको मोडल चाहिँ क्वेसनहरू बनाउने, त्यही क्वेसनलाई चाहिँ भिडियो मार्फत राख्ने अनि एउटै क्वेसनलाई 10-12 वटा च्यानलहरूमा सबले कपी गराएको छ, यताको उता यताको उता गर्ने कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै झुकिएको छ। त्यसैले हामी अब मैले चाहिँ अब अलिकति केही फरक तरिकाले र केही फरक र केही पृथक तरिकाले वन रक्षकको विद्यार्थीहरूको लागि चाहिँ केही फरक सामग्री र फरक माध्यमबाट चाहिँ तपाईँलाई अध्ययन गराउने अथवा त्यस्ता वनसँग सम्बन्धित कुरालाई चाहिँ अलिकति फरक माध्यमले राख्ने जमर्को गरेको छु। र तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानलमा यो तपाईँले फेसबुक पेजमा तपाईँले महत्त्वपूर्ण नोटहरू पाउनुहुन्छ। जेपी बुढाथोकी च्यानलमा यो भिडियो अपलोड हुन्छ भने तपाईँले यस्ता सर्ट टाइमका मोटिभेसन भिडियो, एकदमै आइडिया, एकदमै प्रेरणादायी भिडियोहरू, एकदमै छोटो भिडियोहरू हेर्नको लागि तपाईँले ब्रेभ माइन्ड नलेज भन्ने आएको युट्युब च्यानल छ, यसलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। र नम्बर 1 मा छ दिगो वन व्यवस्थापनसँग सम्बन्धित प्राविधिक शब्दावलीहरू अन्तर्गत चाहिँ नम्बर 1 मा छ एफरेस्टेसन भन्ने छ। तपाईँलाई लाग्न सक्छ यो किन पर्ने भन्ने कुरा। यो अहिलेको तपाईँको अब पछिल्लो समयमा वन रक्षकको कोर्सलाई पनि अलिकति फरक र व्यापक बनाएको छ, त्यसैले पढ्न पर्ने कुराहरू पनि धेरै परिमार्जन भएको छन्। पहिलेको श्रेणीविहीन वन रक्षकलाई अहिले सहायक स्तर तेस्रो तहमा बनाएको छ र त्यो सँगै तपाईँका पाठ्यक्रमहरू पनि केही अलि एडभान्स हुँदै गएका छन्। त्यसैले गर्दाखेरि तपाईँले दिगो वन अथवा दिगो वन व्यवस्थापन भन्ने चाहिँ तपाईँको जुन टपिक छ अथवा शीर्षक छ त्यो पढ्दा तपाईँले जान्नै पर्ने कुरा, एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ यो टपिकमा राखिएको छ, यो भिडियोमा राखिएको छ। तपाईँले जब यी शब्दावलीहरू राम्रोसँग बुझ्नुहुन्छ, त्यो शब्दावली बुझिसकेपछि मात्रै तपाईँ दिगो वन भनेको के हो, दिगो वनका अवधारणाहरू के हुन्, वन सम्वर्धन प्रणाली भनेको के हो, यी कस्तो कस्तो क्षेत्रहरूमा कस्तो कस्तो वन सम्वर्धन प्रणालीहरू अवलम्बन गर्न सकिन्छ अथवा वन सम्वर्धनका क्रियाकलापहरू के हुन् भन्ने विषयलाई तपाईँले राम्रोसँग बुझ्नको लागि तपाईँले पहिले यी शब्दावली पढ्नुभयो भने तपाईँलाई त्यसले धेरैभन्दा पनि धेरै सहयोग गर्नेछ। नम्बर 1 मा छ एफरेस्टेसन भन्छ। एफरेस्टेसन भनेको वनीकरण भन्छ अथवा चाहिँ के बुझ्ने भने यसलाई सामान्य भाषामा बुझ्दाखेरि चाहिँ वन बनाउने कार्य है। पहिले वन नभएको वा लामो समयदेखि वनविहीन रहेको क्षेत्रमा नयाँ वन स्थापना गर्ने प्रक्रियालाई वनीकरण भनिन्छ अथवा एफरेस्टेसन भनिन्छ। भनेको हेर्नु त तपाईँको यो ठाउँमा चाहिँ के छ त भेजिटेसन अथवा वनहरू चाहिँ वनस्पति लामो समयदेखि एब्सेन्ट थियो, अनि त्यो एब्सेन्ट भइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि त्यसलाई वृक्षारोपणको माध्यमबाट त्यसलाई के गर्ने त त्यो क्षेत्रमा चाहिँ वनको स्थापना गर्ने। जस्तै तपाईँसँग योसँग अर्को शब्द आउँछ रिफरेस्टेसन र एफरेस्टेसन भन्ने छ, एउटा पुनः वनीकरण भन्छ, अर्को वनीकरण भन्छ होइन। अब एफरेस्टेसन सरल अर्थमा बुझ्दाखेरि जस्तै खाली जमिन, बगर, भूमि अनि मरुभूमि क्षेत्र अथवा चाहिँ अथवा त्यस्तो क्षेत्रहरूमा चाहिँ रुख बिरुवाहरू रोपेर वन बनाउने कार्यलाई चाहिँ के भनिन्छ त भन्दाखेरि वनीकरण भनिन्छ भन्ने कुरा सम्झिनु पर्यो। अनि अर्को उदाहरणको रूपमा चाहिँ तपाईँले यसलाई तराईको बन्जर जमिनमा अथवा तराईको एकदमै सुक्खा जमिनहरूमा साल, सिसौ जस्ता प्रजातिहरू रोपेर नयाँ वन स्थापना गर्ने, अनि नदी किनारा खाली क्षेत्रमा चाहिँ वृक्षारोपण गरी हरियाली बढाउने, यस्तो यस्तो कार्यहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो एफरेस्टेसन अन्तर्गत पर्दछ है। त्यस्तै अर्को छ एनुअल एलोएबल कट भन्छ अथवा यसलाई चाहिँ हामीले चाहिँ वार्षिक स्वीकार्य कटान भन्ने गर्छौँ। अब वार्षिक स्वीकार्य कटान पनि एकदमै महत्त्वपूर्ण छ। यो परीक्षाको दृष्टिकोणले। अब तपाईँले वार्षिक स्वीकार्य कटान भनेको के हो भन्दाखेरि जस्तै तपाईँले वार्षिक स्वीकार्य कटान भनेको वन बालीको स्वास्थ्यलाई नकारात्मक असर नपर्ने गरी वार्षिक रूपमा कटान गर्न सकिने रुखहरूको आयतन अथवा परिमाण भनेको मतलब चाहिँ वनको स्वास्थ्यलाई अथवा वनको वृद्धि दरलाई चाहिँ असर नगर्ने गरी अथवा वृद्धि दरमा चाहिँ असर नपुर्याउने गरी वनबाट वार्षिक रूपमा चाहिँ निकाल्न सकिने परिमाण हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि वार्षिक स्वीकार्य कटान भनिन्छ है। वार्षिक स्वीकार्य कटान चाहिँ तपाईँको यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि कार्ययोजनामा, वन व्यवस्थापन कार्ययोजनामा चाहिँ वनको सबै कुराहरू वन स्रोत सर्वेक्षण गरेर एनालाइसिस गरिसकेपछि वार्षिक रूपमा चाहिँ यो वनबाट कति काट्न सकिन्छ भन्ने कुरा चाहिँ निस्किन्छ। जस्तै तपाईँले यताबाट हेर्नुभयो भने हेर्नुहोस्, यसमा चाहिँ तलपट्टि के छ त रुखहरू काटेको ठुटाहरू देखिरहेछ, माथि रुख छ यो। अनि अर्को छ बायोमास अथवा जैविक पिण्ड भन्छ होइन। जैविक पिण्ड भनेको के हो त भन्दाखेरि कुनै निश्चित क्षेत्र वा आयतनमा सबै जीवित वनस्पति, जनावर र सूक्ष्म जीवहरूको कुल तौल, सुक्खा वा ताजा तौल, यसलाई चाहिँ के अरे ड्राई र के अरे ओभन ड्राई हुन्छ। अर्को चाहिँ लाइभ अथवा ग्रिन बायोमास हुन्छ, एउटा सुक्खा बायोमास हुन्छ, जैविक पिण्ड हुन्छ, अथवा ताजा भनेको चाहिँ हरियो नै त के अरे तौल हुन्छ। यो दुई प्रकारको हुन्छ यो खास गरी। अनि कुनै स्थानमा भएका सम्पूर्ण जीवित पदार्थहरूको जम्मा मात्रा नै जैविक पिण्ड हो भनेको चाहिँ कुनै पनि क्षेत्रमा जति के अरे जीवित प्राणीहरू अथवा चाहिँ जीवित वर्गहरूको चाहिँ एउटा समष्टिगत रूप अथवा त्यसको वास्तविक आयतन नै के हो त जैविक पिण्ड हो। अब यसले चाहिँ अब जैविक पिण्डले चाहिँ तपाईँको वन्यजन्तु र वनस्पति दुवैलाई जनाउँछ। तर अब हामीले चाहिँ यहाँ हेर्न पर्यो भने अब हामीले विशेष गरी चाहिँ हामीले पढ्ने चाहिँ वनको हो। त्यसैले वनमा चाहिँ कहाँ हुन्छ त जैविक पिण्ड भन्दाखेरि वनमा चाहिँ जस्तै रुखमा हुन्छ, रुखको बिरुवाहरूको काण्डमा, रुखको हाँगामा अथवा पातमा, जराहरूमा हुन्छ होइन, यसको तौल हो यो भनेको, अथवा झाडी तथा घाँसहरूमा हुनसक्छ। अनि अरू चाहिँ वन्यजन्तु अथवा अन्य सूक्ष्म जीवहरूमा पनि जीवहरूको पनि तौल हुन्छ। जो जीवित छ र त्यसको तौल छ त्यसलाई चाहिँ त्यही तौललाई चाहिँ जैविक पिण्ड भनिन्छ। जैविक पिण्ड चाहिँ खास गरी जस्तै के अरे स्थल भन्छ, यो चाहिँ यो अलिकति टाइप मिस्टेक भएछ। स्थल भनेको चाहिँ यो चाहिँ एभभ ग्राउन्ड भनेको चाहिँ जमिनभन्दा माथिको है, जमिनभन्दा माथिको जैविक पिण्ड हुन्छ। अर्को चाहिँ जमिनभन्दा मुनिको जैविक पिण्ड हुन्छ। जस्तै तपाईँले यो कसरी जमिनभन्दा माथि र मुनि हुन्छ, जस्तै एउटा यस्तो चाहिँ यो जमिन हो भने अब यो जमिनमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो रुख चाहिँ माथिको भयो होइन, माथिको भइसकेपछि अब रुखको माथि, रुख चाहिँ माथि हुन्छ भने जमिनभन्दा माथि चाहिँ रुखको काण्डहरू हुन्छन् होइन, अनि त्योभन्दा तलपट्टि चाहिँ के हुन्छ त भन्दाखेरि रुखको जराहरू हुन्छन् है, जमिनभन्दा मुनि चाहिँ जराहरू हुन्छन् यसरी होइन। हो यो जमिनभन्दा माथि चाहिँ यसको काण्ड हुन्छ भने हो यो जमिनभन्दा माथिको एउटा हुन्छ भने त्यो जमिनभन्दा मुनिको जराहरूको चाहिँ एउटा हुन्छ। त्यसैले हामीले जैविक पिण्डलाई मापन गर्दाखेरि चाहिँ जमिन मुनि चाहिँ कति छ, जमिन माथि कति छ भनेर अथवा एभभ ग्राउन्ड र बिलो ग्राउन्ड भनेर चाहिँ हामीले यसलाई क्यालकुलेसन गर्छौँ है। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ जैविक पिण्ड कहाँबाट आउँछ भनेको यो यसरी चाहिँ तपाईँको जस्तै फरेस्ट्री अथवा एग्रिकल्चरहरूबाट, सिओ भने जस्तै फोहोरहरूबाट आउँछ होइन, अनि के अरे नगरपालिकाका डम्पिङ साइटमा फालेका यस्ता यस्ता विभिन्न प्रकारको चाहिँ यो डम्पिङ साइटहरूमा अथवा त्यस्तो खालको चाहिँ पदार्थ चाहिँ के हो त जैविक पिण्ड हो। अनि अर्को छ डायमिटर अफ ट्री भन्छ होइन। अब तपाईँले चाहिँ सुनेको चाहिँ डायमिटर एट बेस्ट हाइट अथवा डिबिएच भन्यो, तर यसले के भन्यो रुखको व्यास भनेको के हो भन्यो। रुखको व्यास भनेको के हो त भन्दाखेरि जमिनको सतहबाट है, जमिनको सतहबाट 1.3 मिटरको उचाइमा मापन गरिएको व्यास चाहिँ कुनै पनि रुखको चाहिँ गोलाइ हो अथवा व्यास हो। त्यसैले अब सामान्यतया चाहिँ यो व्यास चाहिँ के गर्नेछ त भन्दाखेरि नेपालमा चाहिँ 1.3 मिटर अथवा 4.5 फिटको उचाइमा चाहिँ रुखको काण्डको वरिपरि नापिने गोलाइलाई चाहिँ छातीको उचाइमा रुखको गोलाइ भनिन्छ। जस्तै तपाईँको यसका कन्डिसनहरू छन्, जस्तै है सिधा रुखलाई चाहिँ यसरी नाप्ने, अलिकति बाङ्गो ठाउँमा भएको रुखलाई कसरी नाप्ने, यो लिनिङ रुखहरूलाई कसरी नाप्ने भनेर चाहिँ राखेको छ। यो हामीले पछि अर्को क्लासमा पनि तपाईँलाई छलफल गर्नेछौँ। मैले यो सम्बन्धी पनि भिडियो लिएर आउनेछु। यस्ता धेरै कन्डिसनहरू छन् है, रुखलाई चाहिँ व्यास नाप्दाखेरि ध्यान दिन पर्ने धेरै कन्डिसनहरू छन्। यसको चित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ एकदमै यो परीक्षाको दृष्टिकोण एकदमै भिभिआइपी हो, यो एकदमै धेरै सोध्छ है। रुखको गोलाइ चाहिँ नेपालमा चाहिँ कति मिटरमा नापिन्छ अथवा कति फिटमा नापिन्छ भन्यो भने 1.3 मिटर अथवा 4.5 फिट भन्न सक्नु पर्यो। अनि अर्को छ इकोसिस्टम अथवा पारिस्थितिकी प्रणाली भन्ने छ। पारिस्थितिकी प्रणाली चाहिँ के अरे अब यो कुनै निश्चित क्षेत्रमा रहेका जीवित तत्त्वहरू है, जीवित तत्त्वहरू भनेको वनस्पति, जनावर हैन, सूक्ष्म जीव र निर्जीव तत्त्वहरू, माटो, पानी, हावा, प्रकाश आदि बीचको पारस्परिक क्रियाकलाप र सम्बन्धको समग्र संरचनालाई पारिस्थितिकी प्रणाली भनिन्छ भनेको छ। अब हामीले खास गरी चाहिँ पारिस्थितिकी प्रणालीमा के हुन्छ त भन्दाखेरि सजीव र निर्जीव वस्तुहरूको सम्मिश्रण हो कि। जस्तै हेर्नु त तपाईँको, जस्तै अब यहाँ के छ भने यसमा माछा यहीँ छ, पानी यहीँ छ, समुद्र यहीँ छ, वन्यजन्तु यहीँ छ हैन, रुख यहीँ छ, माथि वायुमण्डल यहीँ छ, चराचुरुङ्गी यहीँ छ, सबै प्रकारको एउटा संरचना छ यसमा। त्यसैले यहाँ के छ त निर्जीव पनि छ, सजीव पनि छ। अब यो निर्जीव चाहिँ कसरी पर्छ भने माटो निर्जीव हो भने माटो उम्रिनको माटो निर्जीव हो भने वनस्पति उम्रिनलाई त माटो चाहियो फेरि हैन। त्यसैले यो सजीव र निर्जीवको सम्मिश्रण भनेको के हो त, जस्तै यो माटो नभएसम्म, माटो त निर्जीव हो तर माटो नभएसम्म घाँस हुँदैन, घाँस हुँदैन, घाँस नभएसम्म मृग बाँच्न सक्दैन, मृग नभएसम्म बाघ हुन सक्दैन हैन। बाघ मरेपछि चाहिँ बाघलाई खाएर बाँच्ने पनि कैयौँ त्यस्ता माइक्रो अर्गानिजमहरू अथवा चाहिँ के अरे किराहरू हुन्छन्, त्यो किराहरू बाँच्दैनन् हैन। हो त्यो किराहरू नभएपछि माटो मलिलो हुँदैन, माटो मलिलो नभएपछि घाँस उम्रिँदैन। यो यस्तो छुट्टै प्रकारको चक्र छ। यसलाई पारिस्थितिकी प्रणाली भन्नाले चाहिँ यसरी बुझ्नुपर्छ हामीले। नेपालमा जम्मा 118वटा पारिस्थितिकी प्रणालीहरू रहेका छन्। यो चाहिँ तपाईले अब यो अर्को टपिकमा मैले तपाईले यो मेरो फेसबुक पेज र फेसबुक पेज र तपाईले यो च्यानलहरू चाहिँ युट्युब च्यानलहरू सब्स्क्राइब गर्नुभयो भने तपाईलाई यसमा मैले पछि नेपालमा भौगोलिक क्षेत्र अनुसारको पारिस्थितिकी प्रणालीहरू लगायत तपाईले एकदमै सर्टकट तरिकाले र सजिलैसँग सम्झिन सक्ने ट्रिकसहित मैले फेसबुकहरूमा राख्छु। तपाईले चाहिँ सब्स्क्राइब गर्नुभयो, फलो गर्नुभयो भने हेर्न सक्नुहुनेछ। अर्को छ इभन एज फरेस्ट भनेको, इभन एज फरेस्ट भनेको समान, जस्तै लगभग समान उमेरका रुख बिरुवाहरू भएको वन हो अथवा प्राकृतिक वनको हकमा चाहिँ 75% प्रतिशतसम्म रुखहरू चाहिँ समान हुन पर्यो। जस्तै तपाईँले यता हेर्नुभयो भने अब यो इभन एज भनेको चाहिँ हेर्नु, सबै वन चाहिँ विभिन्न प्रकारको छन्, तर के छन् भने एउटा ब्लकमा जस्तै यसरी छुट्याइयो भने यो रुखभरि एउटा उमेरका छन्, यो रुखभरि एउटा उमेरका छन् हैन, यो रुखभरि एउटा उमेरको छ, यो भरि एउटा उमेरको छ भने चाहिँ यो इभन एज भयो कि। इभन किन भयो त, भएको वनभरि सबै एउटै प्रकारको उमेरका भए अथवा एउटै समूहका भए है। अब यो पनि अलि ठुला छन् तर एउटैका छन्, यो पनि अलि एउटै उमेरसम्मको, यो एउटै उमेरसम्मको भए। त्यसैले यस्तो वनहरू हुनको लागि पनि कति प्रतिशत हुन पर्यो त भन्दाखेरि अब सबै 100% एउटै उमेर नहुन सक्छन्, तर प्राकृतिक अब कृत्रिम हो भने त मान्छेले रोपेको त जस्तै एकै वर्षमा धेरै प्लान्टेसन गर्छ मान्छेले चाहिँ बनाउन सक्छ, रोप्न सक्छ, तर प्राकृतिक रूपमा हो भने, प्राकृतिक रूपमा आफै उम्रेको वन हो भने 75% चाहिँ समान रुखहरू छन् भने त्यस्तोलाई पनि के भनिन्छ, इभन एज अथवा चाहिँ समान उमेरको वन भनिन्छ भन्ने हो। अनि फेलिङ डायमिटर भनेको छ। फेलिङ डायमिटर भनेको जस्तै तपाईँको यो शब्द कहाँ लागु हुन्छ त भन्दाखेरि जस्तै तपाईँले खोटो निकाल्ने क्रममा हैन, खोटो निकाल्ने क्रममा चाहिँ हाम्रो एउटा शब्द परेको हुन्छ। जस्तै खोटो निकाल्नको लागि चाहिँ रुखको डायमिटर कति हो भनिन्छ। खोटो निकाल्नको लागि रुखको डायमिटर चाहिँ कति हुनुपर्छ, कम्तीमा 30 सेन्टिमिटर हुनुपर्छ भने जस्तै यो पनि फेलिङ डायमिटर भनेको अथवा कटान व्यास भनेको के हो त, रुखलाई कति व्यास भइसकेपछि कटान गर्ने त। अब जस्तै अपरिपक्व रुख त काट्नु भएन हैन, परिपक्व चाहिँ कति वर्ष अथवा चाहिँ त्यसको चाहिँ व्यास कति भएपछि चाहिँ कटान गर्न मिल्छ भन्ने कुरालाई चाहिँ के अरे अनुमान गर्ने अथवा चाहिँ यसको चाहिँ मूल्याङ्कन गर्ने कार्यलाई के भनिन्छ, के अरे रुखको व्यास अथवा चाहिँ कटान व्यास भनिन्छ। भनेको मतलब तपाईँले सरसर्ती के बुझ्नु पर्यो, कुन व्यासमा पुगेपछि रुख काट्ने भन्ने एउटा त्यसको मापदण्ड निर्धारण गरिन्छ। हो त्यसैले त्यो कटानको लागि योग्य भएका, कटानको लागि चाहिँ योग्य व्यास भएका रुखहरू नै के हुन्छ, कटान व्यास हो। अनि अर्को ग्रोइङ स्टक छ। ग्रोइङ स्टकमा तपाईँले हेर्न सक्नुहुन्छ, ग्रोइङ स्टक भनेको कुनै निश्चित समयमा वन क्षेत्रमा रहेका हैन, कुनै निश्चित समयमा चाहिँ वन क्षेत्रमा रहेका सबै जीवित काठहरूको आयतनको कुल परिमाणलाई चाहिँ के भनिन्छ, वनको वृद्धि मौजदात अथवा ग्रोइङ स्टक भनिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रुख बिरुवाहरू जति छन्, यो जे जति छन् ती वृद्धि हुने चिजहरू है, वनमा भएर वृद्धि हुने अथवा बढ्ने सबै प्रकारको के अरे प्रजातिहरूको चाहिँ कुल परिमाण जति जे छ त्यसलाई चाहिँ ग्रोइङ स्टक भनिन्छ। ग्रोइङ स्टक चाहिँ खास गरी घनमिटरमा मापन गरिन्छ। तपाईँले वन रक्षकको तयारी गर्ने धेरैजना साथीहरूले हाम्रो यो मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने अब हामीले अलिकति केही फरक तरिकाले अथवा केही फरक र पृथक तरिकाले वन रक्षकलाई तयारी गराउने सोचमा छौँ हामी। र अबको केही दिनपछि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु, फेसबुकमा चाहिँ यो फेसबुक पेज र युट्युब पेजलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने अब मैले डेली हप्तामा 4 दिन चाहिँ तपाईँलाई एकदमै निःशुल्क रूपमा अनलाइन क्लास, निःशुल्क रूपमा अनलाइन क्लास भन्दा पनि म हरेक दिन साँझ चाहिँ आधी घन्टा अथवा 1 घन्टा जस्तो चाहिँ लाइभमा आउँछु। त्यो लाइभमा चाहिँ तपाईँलाई हरेक पटकको लाइभमा चाहिँ एक एकवटा एउटा स्पेसल टपिक र 15 देखि 20 वटासम्म एकदमै भिआइपी क्वेसनहरू लिएर म रेगुलर के अरे लाइभ आउनेछु। त्यसैले तपाईँहरू कतिपय साथीहरू गरिब, एकदमै कोही गरिब दुखी हुनुहुन्छ, कसैसँग आर्थिक समस्या छ, कसैले केही काम गर्दै पढ्दै गर्ने सोचले गर्दाखेरि तपाईँले चाहिँ क्लास लिन अलि धेरै टाइम दिएर पढ्न सक्नुभएको छैन भने त्यस्तो साथीहरू सबैलाई सहुलियत हुने उद्देश्यले मैले चाहिँ एउटा आफ्नो आफ्नो सबै विद्यार्थीहरूलाई चाहिँ सहयोग स्वरूप चाहिँ लाइभ क्लास चलाउँदैछु, फ्रीमा लाइभ क्लास चलाउँदैछु। त्यसको लागि तपाईँले फेसबुक पेज र युट्युब च्यानलहरू सब्सक्राइब गर्नुहोला। यो तिनवटै च्यानलमा चाहिँ हाम्रो लाइभ के स्ट्रिमिङ आउनेछ है। अनि ग्रोइङ स्टकलाई चाहिँ घनमिटरमा नापिन्छ है, यो चाहिँ सम्झिनु होला, घनमिटरमा नापिन्छ। घनमिटरलाई चाहिँ घनफिटमा बदल्न पर्छ पछि। अनि अर्को छ इन्क्रिमेन्ट भन्ने छ। इन्क्रिमेन्ट भनेको के हो त भन्दाखेरि निश्चित अवधिमा हुने रुख वा वनबालीको वृद्धि हो हैन। रुख जस्तै इन्क्रिमेन्ट भनेको चाहिँ निश्चित अवधि एउटा समय तोकिन्छ, त्यो समयमा चाहिँ कुन प्रजाति अथवा रुख बिरुवा कति बढे, जस्तै अर्थात् रुख भयो बिरुवा, रुख र बिरुवा समय सँगसँगै व्यास बढ्न पर्यो, त्यसको उचाइ बढ्न पर्यो, आयतन बढ्न पर्यो हैन, अथवा त्यसको मूल्य पनि बढ्छ। यो विभिन्न प्रकारका यिनी प्यारामिटरहरू बढ्दै जाने कार्यलाई चाहिँ के भनिन्छ, वनको वृद्धि भनिन्छ। जस्तै हेर्नु तपाईँले यो यता अलि सानो छ, ठुलो हुँदै गयो सब, किनभने यो रुख चाहिँ जब हाइट बढ्छ अनि हाँगा पनि बढ्छ, काण्ड पनि बढ्छ, पातहरू बढ्छ, सबै कुरा वृद्धि हुँदै जान्छ कि हो यस्तो। त्यही सँगसँगै के हुन्छ त, समय पुग्दै जाँदा यसको भ्यालु पनि बढ्दै जान्छ है। यसलाई चाहिँ के भनिन्छ, वनको वृद्धि दर भनिन्छ। वनको वृद्धि दरसँग चाहिँ जहिले पनि तिनवटा कुरामा मापन गरिन्छ। वनको वृद्धि दरलाई तीन तरिकाले मापन गरिन्छ। एउटा करेन्ट एनुअल इन्क्रिमेन्ट, अर्को मिन एनुअल इन्क्रिमेन्ट र अर्को पेरियोडिक एनुअल इन्क्रिमेन्ट भन्ने हुन्छ। यो तपाईँले यसको समयमा यो सम्बन्धमा मैले पछि तपाईँलाई एकदमै डिटेलमा बुझाउने अर्को भिडियोमा लिएर आउनेछु। अर्को छ मिश्रित वन भन्ने छ। मिश्रित वन सबैलाई थाहा छ, दुई वा दुईभन्दा बढी प्रजाति भएको वनलाई चाहिँ मिश्रित वन भनिन्छ। जस्तै तपाईँले यसो चित्रमा हेर्नुभयो भने धेरै प्रकारका प्रजातिहरू छन्। दुईभन्दा एउटा मात्रै भयो भने एकल वन भयो होइन, एउटा भन्दा बढी अब जति पनि हुनसक्छ है, 4 प्रजाति, 5 प्रजाति, 10 प्रजाति जति पनि हुनसक्छ। नेपालमा चाहिँ तपाईँले हेर्नुभयो भने नेपालको अधिकांश वनहरू चाहिँ तपाईँले लोकसेवा सोध्न सक्छ, नेपालको अधिकांश वनहरू चाहिँ मिश्रित वन छ। तर मध्य पहाडी क्षेत्रमा जहाँ खोटे सल्लाहहरूको वन छ, खोटे सल्लाहको वन चाहिँ अब प्रायः चाहिँ एकल प्रजाति हुन्छ है, खोटे सल्लाहसँग चाहिँ अरू प्रजाति हुँदैन त्यति। अर्को छ मदर ट्री भनेको छ, माउरुख भनेको छ। माउरुख भनेको के हो त, पुनरुत्पादन प्रवर्धन गर्नको लागि राखेको रुख अथवा बिउ दिने, छाया दिने र जैविक विविधता तथा पर्यावरणका लागि राखेको उच्च गुणस्तरको रुखलाई चाहिँ माउरुख भनिन्छ भन्ने छ। माउरुखको मेन उद्देश्य के हो त भन्दाखेरि पुनरुत्पादन प्रवर्धन गर्नको निमित्त चाहिँ बिउ दिने र त्यो सँगसँगै जस्तै यो रुख राखेको छ हेर्नु, यो रुखले के गर्छ, एउटा बिउ पनि दिन्छ, तलपट्टिका साना पुनरुत्पादनलाई चाहिँ छहारी पनि दिन्छ, यो सँगसँगै पर्यावरणको पनि संरक्षण गर्छ। त्यसैले यस्तो रुखहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, माउरुख राख्दाखेरि चाहिँ सबैभन्दा स्वस्थ जेनेटिकली र फिनोटाइपिकली चाहिँ हेल्दी रुखहरू हुनुपर्छ भनेको छ। अब फरेस्ट अपरेसनल प्लान भन्ने छ, वनको कार्ययोजना। वनको कार्ययोजना भनेको चाहिँ निश्चित अवधिको लागि वन व्यवस्थापन गर्न स्वीकृत गरेको समग्र योजना हो। अब यो कार्ययोजना चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै सामुदायिक वनको कार्ययोजना हुन सक्छ, डिभिजनल वन अधिकृतले बनाएको जिल्लाको वन व्यवस्थापन कार्ययोजना हुन सक्छ होइन। यो विभिन्न प्रकारका हुन्छन् कार्ययोजनाहरू अथवा वन व्यवस्थापन योजनाहरू है। अनि अर्को प्रुनिङ छ। प्रुनिङ भनेको चाहिँ के हो त भन्दाखेरि जमिन के अरे रुखबाट चाहिँ सुकेका हाँगाहरू हटाउने कार्य भन्ने छ। तर यो कुरामा चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि अब यो प्रुनिङको उद्देश्य हुन्छ, अब जस्तै यहाँ सुकेका भनेको छ, सुकेका मात्रै होइन, यो हरिया हाँगाहरू पनि हटाइन्छ। अब यो हरिया हाँगाहरू कस्तोमा हटाइन्छ त भन्दाखेरि प्रजाति अनुसार चाहिँ यो हाँगा हटाउने काम गरिन्छ। जस्तै नेपालमा चाहिँ कुन प्रजातिको रुखहरूमा प्रुनिङ गरिन्छ भने नेपालमा चाहिँ खोटे सल्लाह प्रजातिको रुखहरूमा प्रुनिङ गरिन्छ।
अनि अरू प्रजातिमा किन गरिन त भन्दाखेरि अरू प्रजातिमा चाहिँ नेचुरल प्रुनिङ हुन्छ अथवा प्रकृतिले आफै त्यहाँ चाहिँ हाँगाहरू चाहिँ सुकेका अथवा चाहिँ उमेर पुगेका बुढो भएको हाँगाहरू चाहिँ प्रकृतिले आफै झारिदिन्छ कि। तर सल्लाहहरूमा पनि केही हाँगा त झर्छन् झर्न त, तर सल्लाह प्रजातिहरूमा अधिकांश प्रजातिमा चाहिँ हामीले चाहिँ प्रुनिङको माध्यमबाट यसरी जस्तै तपाईँले हाँगा काट्दाखेरि यस्तो फेदसँगै सटाएर काट्ने देख्नु भएको छ होइन, यसरी हाँगा काट्ने कार्यलाई चाहिँ के भनिन्छ? प्रुनिङ भनिन्छ है। यो प्रुनिङ चाहिँ तपाईँको दुईवटा कन्डिसनमा हुन्छ, एउटा पोलमा हुन्छ, अर्को रुखमा हुन्छ है। रुखमा हुन्छ, रुखमा पोलमा चाहिँ 1/2 हुन्छ भने रुखमा चाहिँ 2/3 हुन्छ। भनेको मतलब के बुझ्ने, पोलको जम्मा रुखलाई पोलको जम्मा उचाइलाई चाहिँ 100% मान्ने र त्यसको 50% हाँगा काट्ने, 50% बचाउने 50%। अनि रुखको के भन्छ, रुखलाई जम्मा सिङ्गो एउटा एक भाग लाउने, एक भाग लगाएपछि त्यसको चाहिँ तीन भाग चाहिँ के अरे त्यसको तीन भाग चाहिँ के गर्ने, हाँगा काट्ने र दुई भाग चाहिँ बचाउने, हाँगा छोडिदिने। अनि प्योर फरेस्ट भनेको चाहिँ के हो त, अब अगाडि एउटा आएको थियो जस्तै मिश्रित फरेस्ट भनेको मिश्रित वन भनेको चाहिँ फरक फरक प्रजाति भएको होइन। अब प्योर फरेस्ट भनेको के हो त, एकल प्रजाति। जस्तै यसमा हेर्नु तपाईँ सल्लै सल्लाह मात्रै छ, एउटै प्रजाति मात्रै भनेको कम्तीमा पनि 60% सम्म एउटै प्रजाति भएको हो। त्यसैले तपाईँले खोटे सल्लाहको मध्यपाटको खोटे सल्लाहको वनलाई हेर्नुभयो भने तपाईँले अधिकांश 80 होइन 90-95% खोटे सल्लाह हुन्छ खोटे सल्लाहको वनहरूमा त। अरू भयो भने त्यस्तो रुख प्रजातिहरू हुँदैन, साना झाडीदार प्रजातिहरू हुन्छन्। त्यसैले प्योर फरेस्ट भनेको के हो त भन्दाखेरि 80% सम्म चाहिँ एउटै प्रजाति भएको वनलाई चाहिँ के भनिन्छ, प्योर फरेस्ट अथवा चाहिँ एकल वन भनिन्छ भन्ने कुरा राम्रोसँग याद गर्नुहोला। यो कुरालाई तपाईँले नोट गरेर राखे पनि हुन्छ। अनि रिफरेस्टेसन भन्ने छ, अगाडि एफरेस्टेसनसँग आएको। रिफरेस्टेसन भनेको चाहिँ निश्चित उद्देश्यका लागि पहिले वन भएको वा कमसल वन क्षेत्रमा चाहिँ वनको पुनर्स्थापना गर्ने भनेको चाहिँ यो के हो भने वन क्षेत्रभित्रै खाली ठाउँमा वृक्षारोपण गर्ने कार्य हो। रिफरेस्टेसन अथवा पुनर्वनीकरण भनेको चाहिँ वन क्षेत्रभित्रै जहाँ चाहिँ जस्तै यस्तो वन छ, यस्तो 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 वन छ भने पहिले वन छ तर यति भागहरू त खाली छ, यो भागहरू खाली छ, यस्तो ठाउँमा चाहिँ वृक्षारोपण गर्ने कार्यलाई चाहिँ रिफरेस्टेसन भन्छ हो। तर एउटा यस्तो क्षेत्र छ यहाँ पहिले एउटा पनि रुख छैन भने पुरै सुरुबाट लगाउनेलाई के भन्छ, एफरेस्टेसन भन्छ है। रिजेनेरेसन पुनरुत्पादन भनेको चाहिँ पुनरुत्पादन के हो त, बालीको प्राकृतिक वा कृत्रिम माध्यमबाट गरिने नवीकरण प्रक्रिया हो। भनेको मतलब चाहिँ पुनरुत्पादन भनेको चाहे प्राकृतिक माध्यमबाट हुनसक्छ चाहे कृत्रिम माध्यमबाट हुनसक्छ, त्यस्तो बिरुवाहरू उत्पादन गर्ने काम हो। यही बिरुवालाई नै पुनरुत्पादन भनिन्छ। तपाईँले यो सालको पुनरुत्पादन हो, राम्रोसँग हेऱ्यो भने सक्नुहुन्छ बुझ्न है। अहिले तपाईँले पछिल्लो समयमा वन रक्षकको तयारी गर्ने अधिकांश विद्यार्थीहरूले तपाईँले चाहिँ पुराना क्वेसनहरू जहाँ पनि तपाईँले इक्जामै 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 ठुलो कुरा मान्नुहुन्छ, त्यो एउटै क्वेसनहरूलाई बार बार घोकेर तपाईँले हुने होइन। त्यसैले तपाईँले विषयवस्तुलाई राम्रोसँग बुझ्नुहोस् होइन, परिभाषाहरू बुझ्नुहोस्, अर्थ बुझ्नुहोस्, प्रश्नलाई राम्रोसँग अथवा कुनै पनि विषयलाई राम्रोसँग गहन तरिकाले पढ्नुहोस्, अध्ययन गर्नुहोस्, प्रश्नहरू आफै बनाउनुहोस् होइन, आफै बनाउँदै अभ्यास गर्दै गर्नुहोस्। एउटै प्रश्नलाई 100वटा च्यानलमा राखेर अनि राखेका प्रश्नहरूले अभ्यासले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो रिपिटेसन मात्रै हुन्छ, डुप्लिकेसन मात्रै हुन्छ होइन। त्यसैले अब अलि फरक तरिकाले पढ्नुहोस् सबैजनाले। रिजेनेरेसन फेलिङ भन्ने छ। रिजेनेरेसन फेलिङ अथवा पुनरुत्पादन कटान भनेको के हो त भन्दाखेरि पुनरुत्पादन सुनिश्चित गर्न माउ रुख छोडी अन्य रुखहरूलाई योजनाबद्ध गरिने कटान भने जस्तै हेर्नुहोस् हो, यसमा के छ भने तलपट्टिका हेर्नु, तलपट्टिका मसिना मसिना बिरुवाहरू छन्, यी बिरुवाहरू उम्रिन पर्यो हो। यो बिरुवाहरू उम्रिनको लागि, यो बिरुवाहरू सरी उम्रिन, यो बिरुवाहरू हुर्किनको लागि चाहिँ माथिका ठुला रुखहरू चाहिँ केही रुखहरू भनेको कस्तो रुख त भन्दाखेरि तल भएका बिरुवाहरूलाई चाहिँ छाया दिने अथवा बिउ दिने त्यस्तो खालका रुखहरू बाँकी राखेर अरू रुखहरू हटाउने कार्यलाई चाहिँ पुनरुत्पादन फेलिङ भनिन्छ है। भनेको मतलब के बुझ्ने, पुनरुत्पादन फेलिङ भनेको के हो त भन्दाखेरि तल चाहिँ जमिन चाहिँ एकदमै छोपिएको अवस्थामा तल चाहिँ पुनरुत्पादन छैन भने पुनः तलबाट आउने पुनरुत्पादनलाई प्रवर्धन गर्नको लागि माथि चाहिँ के अरे क्राउन कभर चाहिँ ढाकेर बसेका रुखहरूलाई चाहिँ हटाउने कार्यलाई चाहिँ रिजेनेरेसन फेलिङ भनिन्छ। अनि रिजेनेरेसन पिरियड भनेको चाहिँ पुनरुत्पादन अवधि भनेको चाहिँ बिरुवा भएर फेरि अर्को पटक आउने समय है। एकचोटि बिरुवा रोपिसकेपछि अर्को पटक फेरि कहिले बिरुवा रोपिन्छ त? हो त्यो अवधिलाई चाहिँ के भनिन्छ? पुनरुत्पादन अवधि। जस्तै तपाईँले यस्तो यहाँ बिरुवा रोप्नुभयो, यो बिरुवा रोप्नुभयो, अब यो बिरुवा लाथ्रा भयो, लाथ्रापछि पोल भयो, अनि पछि रुख भयो, अब फेरि अर्कोचोटि यहाँ बिरुवा रोप्न पर्यो फेरि। हो त्यसैले यो अवधि नै के हो त भन्दाखेरि पुनरुत्पादन अवधि हो। तपाईँको कहिलेकाहीँ यो यस्तै पनि भयो, जस्तै यो बिरुवाहरू छ, यो बिरुवा सानो छ, यो बिरुवाहरू सानो बिरुवा छ, अब 2 वर्षमा यो लाथ्रा भयो भने अब यसको ठाउँमा फेरि बिरुवा रोप्ने हुनसक्छ। हो त्यस्तोलाई पनि पुनरुत्पादन अवधि भन्छ है, भनिन्छ। अब रोटेसन एज भनेको छ, बाली चक्र भनेको छ। बाली चक्र भनेको र के अरे पुनरुत्पादन अवधिमा चाहिँ उस्तै उस्तै छ, अलिकति के अरे पुनरुत्पादन चाहिँ रुख परिपक्व नभए पनि त्यसको ठाउँमा जस्तै हामीले रोपेको बिरुवा चाहिँ लाथ्रा भयो भने त्यहाँ अर्को बिरुवा चाहिन्छ त्यहाँ डाइभर्सिटी मेन्टेन गर्नको लागि होइन। त्यसैले तत्कालै हुनसक्छ छोटो समयमा, तर रिजेनेरेसन अथवा सरी रोटेसन एज भनेको के हो त भन्दाखेरि बाली चक्रको उमेर भन्यो भने जस्तै तपाईँले हेर्नु यतापट्टि हेऱ्यो भने यो बिरुवा छ, बिरुवाबाट लाथ्रा भयो, लाथ्राबाट पोल भयो, पोलबाट चाहिँ रुख भयो होइन। अब रुख एकदमै परिपक्व भयो अनि सुक्यो अथवा हामीले काट्यौँ, हो काटिसकेपछि सुरुमा रुख रोप्दादेखि अन्तिम कटान गर्दासम्म समयको बिचको अन्तरलाई चाहिँ के भनिन्छ? रोटेसन एज भनिन्छ। भनेको मतलब के, बिरुवा उमार्नेदेखि अन्तिम कटान गर्ने समयको बिचको समय जो जे छ त्यसलाई चाहिँ रोटेसन एज भनिन्छ। मान्छे कति वर्ष बाँच्यो भने चाहिँ जन्मेको दिनदेखि मरेको दिनसम्म गर्नेपछि मान्छेको आयु निस्किन्छ नि, हो त्यस्तै यो पनि के हो, वनको आयु भनेको पनि के हो त, जन्मेदेखि अन्तिम कटान गरेसम्मको समयको बिचको समय, त्यो बिचको समयलाई नै के भनिन्छ त रोटेसन भनिन्छ अथवा रोटेसन एज भनिन्छ अथवा बाली चक्रको उमेर है। अनि सिल्भिकल्चर भन्ने छ। सिल्भिकल्चर भनेको चाहिँ के हो त? सिल्भिकल्चर भनेको चाहिँ वन बाली लगाउने तथा हुर्काउने विज्ञानलाई चाहिँ सिल्भिकल्चर भनिन्छ है। जस्तै तपाईँले यता हेर्नुभयो भने वृक्ष के अरे बिरुवा रोप्ने, बिरुवा हुर्काउने, गोडमेल गर्ने, काटछाँट गर्ने होइन, थिनिङ प्रुनिङहरू गर्ने, सिल्भिकल्चर अपरेसनहरू गर्ने, यो सबैको समष्टिगत रूप बिरुवालाई चाहिँ रोपेदेखि रोप्ने हुर्काउनेदेखि लगेर अन्तिम कटान गर्ने समयसम्म चाहिँ जति हामीले चाहिँ क्रियाकलापहरू गरिन्छ त्यही सम्बन्धीको विज्ञानलाई चाहिँ के भनिन्छ? सिल्भिकल्चर भनिन्छ अथवा चाहिँ वन सम्वर्धन भनिन्छ। अनि सिल्भिकल्चर अपरेसन भनेको के हो त? सिल्भिकल्चर अपरेसन भनेको वन बाली लगाउन तथा हुर्काउन व्यवस्थित रूपमा गरिने कार्य। जस्तै के गरिन्छ त सिल्भिकल्चर अपरेसनमा? जस्तै सिल्भिकल्चर अपरेसनमा तीनवटा काम गरिन्छ। एउटा चाहिँ पुनरुत्पादनलाई बढुवा दिने काम गरिन्छ होइन। अनि अर्को स्ट्यान्ड टेन्डिङ भनेको चाहिँ बढुवा भई के अरे सरी उत्पादन भइसकेका रुखहरूलाई चाहिँ टेन्डिङ भनेको जस्तै तपाईँको गोडमेल हुनसक्छ, हाँगा काट्ने हुनसक्छ, लहरा काट्ने हुनसक्छ, एक्ल्याउने हुनसक्छ, पत्ल्याउने हुनसक्छ, अनि के अरे प्रुनिङहरू हुनसक्छ, यो क्रियाकलाप गरिन्छ। अनि लास्टमा के गरिन्छ त भन्दाखेरि काटिन्छ। हो त्यसैले के अरे सिल्भिकल्चर अपरेसन भनेको चाहिँ के हो त? वन सम्वर्धन भनेको के हो त? वन चाहिँ अथवा रुखलाई रोपेदेखि अन्तिम कटानसम्म चाहिँ विभिन्न प्रकारका हामीले क्रियाकलापहरू गर्छौँ। हो त्यो क्रियाकलापहरू भनेको नै वन सम्वर्धन कार्य अथवा वन सम्वर्धनका क्रियाकलापहरू है यो। अब फेरि जस्तै तपाईँको सिल्भिकल्चर सिस्टम, सिल्भिकल्चर सिस्टम भनेको प्रणाली हो, सिल्भिकल्चर अपरेसन भनेको क्रियाकलाप हो है। वन सम्वर्धनका क्रियाकलापहरू हाँगा काट्ने, लहरा काट्ने, गोडमेल गर्ने, एक ल्याउने, पत्ल्याउने भयो भने सिल्भिकल्चर सिस्टम भनेको के हो त फेरि भने फेरि जस्तै त्यही वनबालीलाई हुर्काउनको लागि, त्यही वनबाली बढाउनको लागि, त्यही वनबालीलाई चाहिँ सम्वर्धन गर्नको निमित्त एउटा चाहिँ विभिन्न प्रकारका एउटा सिस्टमेटिक तरिकाले सिलसिलेवार भनेको क्रमबद्ध तरिकाले चाहिँ केही त्यस्ता प्रणालीहरूको विकास गरिएको हुन्छ। हो त्यो प्रणालीहरूको विकास अथवा त्यो प्रणालीहरूलाई चाहिँ अथवा त्यो प्रणालीको समष्टिगत कार्य पद्धति अथवा काम गर्ने पद्धतिलाई चाहिँ के भनिन्छ त सिल्भिकल्चर सिस्टम भनिन्छ। यो जस्तै त तपाईँको यसमा चाहिँ के अरे क्लियर फेलिङ सिस्टम भयो होइन, एउटा क्लियर फेलिङ सिस्टम, अनि अर्को सेल्टर रुट सिस्टम, अनि सिलेक्सन सिस्टम, अनि अर्को चाहिँ के हुन्छ कपिस सिस्टम अथवा कपिसभित्र पनि coppice, simple coppice, coppice with standard, यो विभिन्न प्रकारका सिस्टमहरू हुन्छन्। यो चाहिँ के हो त भन्दाखेरि वनबाली लगाउन, हुर्काउन तथा उत्पादन नियमन गर्न अवलम्बन गरिने वन सम्वर्धन कार्यको सिलसिलेवार एवं समष्टिगत कार्य पद्धतिलाई के भनिन्छ त के अरे वन सम्वर्धन प्रणाली भनिन्छ। अनि अर्को छ थिनिङ भनेको पत्ल्याउने भनेको छ। पत्ल्याउने भनेको लाथ्रा पोल वा रुखहरूको बाक्लो उपस्थितिलाई पातलो बनाउने कार्यलाई चाहिँ पत्ल्याउने भनिन्छ। पत्ल्याउने भनेको तपाईँले देख्नुभएको छ, बाक्लो रुखबाट चाहिँ कमजोर खालका त्यस्ता खालका चाहिँ हुर्किन नसक्ने खालका त्यस्ता रुखहरूलाई चाहिँ के गर्ने त हटाइदिने र राम्रा र उपयुक्त साइजका राम्रो वृद्धि विकास भएका एकदम स्वस्थ रुखहरूलाई राखेर बाक्लो भएको रुखहरूलाई चाहिँ हटाइदिने कामलाई चाहिँ के भनिन्छ? पत्ल्याउने भनिन्छ। पत्ल्याउनेलाई नेपाली अर्थमा छान्ने पनि भन्छन्। राम्रा राम्रालाई चाहिँ राख्ने, नराम्रा भरि हटाउने काम हो पत्ल्याउने। यो चाहिँ अब सामान्यतया पोल अवस्थामा गरिन्छ। इभन एज फरेस्ट भनेको चाहिँ, इभन एज फरेस्ट भनेको अगाडि हामीले माथि हेरिसक्यौँ। अनइभन एज भनेको चाहिँ के अरे फरक फरक उमेर भएका भयो होइन। अनि इभन एज भनेको एउटै उमेर समूहका वनहरू भए। जस्तै तपाईँले अनइभन एज यसमा हेर्नु त एउटा रुख यति छ, अर्को रुखको उमेर यस्तो छ, अर्को रुखको उमेर यस्तो छ भनेको यो फरक फरक प्रकारको चाहिँ फरक फरक उमेरका रुखहरू अथवा उमेरका रुखहरू भएको वनलाई चाहिँ अनइभन एज भनिन्छ। यसलाई चाहिँ असमान वन पनि भनिन्छ है, असमान उमेरको वन। नेपालमा खास गरी अनइभन एज फरेस्ट चाहिँ नेपालमा पाइने कस्तो प्रकारको वन हो भने नेपालमा पाइने अधिकांश वन चाहिँ यही असमान उमेरको वन अथवा अनइभन एज फरेस्ट हो। अब भोल्युम टेबल छ। भोल्युम टेबल चाहिँ रुखको उचाइ र व्यासको आधारमा अनुमानित आयतन मापन तालिका भन्ने छ। यसलाई चाहिँ भोल्युम टेबल भनेको चाहिँ कति कति रुखहरूको चाहिँ जस्तै रुखको 10 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर व्यास भएर 10 मिटर उचाइ भने त्यसको आयतन कति हुन्छ, अनि 20 देखि 30 सेन्टिमिटर व्यास भएर 40 मिटर उचाइ त्यसको आयतन कति हुन्छ, यसको औसतमा त्यसको आयतनहरू पत्ता लगाउनको लागि एउटा तालिका बनाइएको हुन्छ, आयतन तालिका हो। त्यसैले भोल्युम टेबल भनेको चाहिँ त्यो आयतन तालिका हो है। यो भोल्युम टेबल चाहिँ दुई प्रकार, एउटा जनरल भोल्युम टेबल हुन्छ, अर्को चाहिँ लोकल भोल्युम टेबल हुन्छ। लोकल भोल्युम टेबलमा चाहिँ तपाईँको के अरे स्थानीय स्तरमा प्रयोग हुने हो भने जनरल भोल्युम टेबल भनेको यो लार्ज र ठुलो क्षेत्रमा चाहिँ व्यापक रूपमा प्रयोग हुने भोल्युम टेबल हुन्छ है। अब अर्को छ लास्टमा चाहिँ यिल्ड भनेको उपज हो। यो उपज भनेको के, वनबाट आउने उत्पादन के हो त भन्दाखेरि वार्षिक वा आवधिक रूपमा कटान गर्न सकिने रुखहरूको आयतनलाई चाहिँ हामीले के भन्छौँ त, त्यो वनको चाहिँ यिल्ड भन्छौँ। यिल्ड भनेको उत्पादन। अब उपजलाई तपाईँले अर्को हिसाबले के बुझ्न सकिन्छ, उत्पादन। जस्तै हामीले अब सिल्भिकल्चरका विभिन्न प्रकारका क्रियाका जस्तै वनलाई चाहिँ बिरुवालाई चाहिँ पहिला सुरुमा बिरुवा हुर्काइ उमारियो, उमारिसकेपछि बिरुवा हुर्काइयो, अनि बिरुवा हुर्काएर लाथ्रा भयो, लाथ्रा भइसकेपछि पोल भयो, पोलबाट रुख भयो। हो त्यो समयमा चाहिँ हामीले गोडमेल गरियो, झाडी सफाइ गरियो, अनि एक्ल्याउने पत्ल्याउने गरियो, प्रुनिङहरू हाँगा काट्ने गरियो, अनि विभिन्न प्रकारका क्रियाकलापहरू गरेपछि त्यो रुख चाहिँ परिपक्व भयो। अनि त्यो रुखबाट चाहिँ हामीले चाहिँ काटेर के गरियो, काठ निकालियो भने यस्तो खालको प्रक्रिया हो। अनि त्यसरी आएको परिमाण चाहिँ हाम्रो के हो त, उत्पादन अथवा चाहिँ यसलाई यिल्ड भन्छ। हामीलाई लास्टमा चाहिने भनेको उत्पादन हो। अब बाँकी हामी अर्को भागमा पुनः यसका योभन्दा पनि अझ धेरै अझ अलि भिआइपी है, योभन्दा अझ भिआइपी टर्मिनोलोजीहरू अथवा चाहिँ प्राविधिक शब्दावलीहरू छन्। वन, दिगो वन व्यवस्थापनसँग सम्बन्धित यस्ता केही महत्त्वपूर्ण टर्मिनोलोजीहरू छन्। मैले फेरि भाग 2 मा चाहिँ तपाईँहरूमाझ लिएर आउनेछु। त्यति तपाईँले यो च्यानललाई र हाम्रो फेसबुक पेजमा यी च्यानलहरूमा तपाईँले सब्सक्राइब गर्नुभयो, फलो गर्नुभयो भने यसको पिडिएफ नोटहरू पनि मैले तपाईँलाई उपलब्ध गराउनेछु। यो फेसबुक पेजमा तपाईँले फलो गरेर मलाई फेसबुकमा मेसेज गर्नुभयो भने पनि र अर्को पार्ट लिएर म तपाईँहरूमाझ आउनेछु। तपाईँको पढाइ एकदमै सफल होस्, राम्रो होस्, राम्रोसँग बुझेर विषयवस्तुलाई गहन तरिकाले अध्ययन गरेर पढ्नुहोस्। लोकसेवाको फर्म खुल्नु भनेको इक्जाम तोक्नु होइन, त्यसैले अहिले फर्म खुलेको छ, इक्जाम तोकेकै छैन। त्यसैले नहतारेर नहटबटाएर राम्रोसँग एकदमै आत्मविश्वासका साथ एकदमै धैर्य भएर मजासँग विषयवस्तुलाई अध्ययन गर्नुहोस्। र हाम्रो केही समयपछि अब हरेक दिन बेलुका आधी घन्टा लाइभ क्लास चल्दैछ फेसबुक र युट्युबहरूमा, तपाईँले यी च्यानलहरू सब्सक्राइब गर्नुहोस् अनि त्यहाँ लाइभ क्लासमा जोडिन सक्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। नमस्ते, सबैको दिन शुभ रहोस्।